माननीय सांसद आदरणीय सञ्जय गौतमज्यू लगायत सम्पूर्ण माननीय सदस्यहरू, पत्रकार साथीहरू, आजको यस जेठको टन्टलापुर गर्मीमा पनि धैर्यतापूर्वक यहाँ सामेल हुनुभएका सम्पूर्ण आदरणीय रूपमा हेरेको छु। एउटा दियो जसले जलेर आफू जल्छ र आफ्नो वरिपरिलाई प्रकाश दिन्छ, उज्यालो दिन्छ। त्यस्तै गरेर सञ्जय गौतमज्यूले आफू जलेर पनि, आफू नासिएर पनि, आफू खतम भए हुन्छु, बर्दिया जिल्ला उज्यालो हुनुपर्छ, बर्दिया जिल्लाका जनताहरूले सुविधा पाउनुपर्छ, बर्दियामा विकास र निर्माण हुनुपर्छ भनेर उहाँले जुन अनसनको कार्यक्रम राख्नुभयो र राष्ट्रको ध्यान बर्दिया जिल्लामा खिच्नुभयो, यो हेर्दाखेरि मलाई सञ्जय गौतमज्यूलाई म एउटा दियो, जलिरहेको दियोको रूपमा मैले हेरेको।